सो सबैजनालाई स्वागत छ, सबैजनालाई new day new vlog plus आजको चाहिँ कति बज्यो, छ बज्न आँटिसक्यो। अनि तपाईँहरूलाई म सिन देखाउँछु भनेर हजुरहरू पनि हेरौँ, म मात्रै कति हेर्ने भनेर तपाईँलाई पनि सेयर गर्न खोजिरहेको छु। सिनहरू हेर्नुहोस् है, म चाहिँ अहिले चाहिँ म फोकस छु, ब्याकग्राउन्डमा फोकस गऱ्यो भने चाहिँ कस्तो सिन आउँछ हेर्नुहोस् है। अनि सिन यस्तो खोका छ कि अब एसीमा म सिनेमेटिक हालिदिँदैछु। अब 1 2 3 गो। सो साथीहरू सिन चाहिँ आगो आएको छ है, नसक्नु ल। यो ठाउँ चाहिँ उता वाङ्ला आउने च्यान डाँडा भयो, अनि च्यान डाँडाबाट यता लेफ्ट आएपछि यहाँनिर जुन चाहिँ यो टावरको नजिकैको यहाँ होटलको टप भ्यू हेर्दैछौँ हामीहरू अहिले चाहिँ, जुन चाहिँ हजुरहरू देखिसक्नु भएको छ। यहाँको सिन चाहिँ राम्रो छ। नाइट भन्दा नि सरी बेलुकाको सनसेट भ्यू हेर्न चाहनुहुन्छ भने चाहिँ यो ठाउँमा आउनुहोस् अवश्य। म त्यही भन्न चाहेँ, यहाँको चाहिँ अति सुन्दर दृश्यसँगै हजुरहरूलाई पनि मन पराउनुहुन्छ भन्ने म आशा गर्दै हजुर सामु म यो भिडियो लिएर आएको छु। त्यही नै हो साथीहरू। ल यहाँ चाहिँ राम्रो छ यार एकदम। यताबाट आज चाहिँ बादल हुस्सु सबै कारणले लागेको कारणले चाहिँ मौसम अति सुन्दर आएको छ, गर्मी पनि छ। अहिले कति 5 बजिसक्यो कि सरी 6 बजिसक्यो, as you can see the guys होइन। तर गर्मी पनि छ स्टिल, अझै गर्मी। अघि भर्खरसम्म सनसेट अघि भर्खरसम्म घाम कस्तो मधुरो थियो, अघि बादलले छेकेको कारणले फेरि पनि फेरि घाम लागिसक्यो कि फेरि चर्को लागिसकेको छ। चर्को भन्दा पनि 6 बजी पनि अझै पनि स्टिल घाम उस्तै छ कि, अलिक तातो नै छ कि। सेट ल ल साथीहरू 6 बजिसकेको छ, तर घाम लागेर पनि अब चिया पिउने काम हुँदैछ। तर यहाँको चिया पनि अति सुन्दर प्लस मिठो छ कि, हेर्नुहोस् चिया। तर यहाँ के पऱ्यो कि के हो यस्तै हो, तर म यसलाई सफा गरेर राख्नुपर्छ, त्यही हो। ल यहाँ चाहिँ यहाँ फेरि तल फेरि वाइल तल भिड छ साथीहरू, अलिक ख्याल पनि गर्नुपर्छ यस्तो ठाउँमा। ल ऊ त्यो देखिया छ, ऊ त्यो डाँडा देखिएको छ रक गार्डन। अनि यताबाट पनि धेरै ठाउँ देख्छ, तर खै त्यतातिर म चिन्दिनँ। तर ऊ त्यो डाँडा अर्का, अनि ऊ त्यहाँ देखिरहेको अलिक तल देखिएको त्यो सिधा खने जस्तो छ नि, त्यो पुरै एयरपोर्ट भयो। अनि यताबाट हामी वाङ्लाको दृश्य देख्छौँ। ल सिन पुरै खोका छ है साथीहरू, खोकामा फोका हान्नुपर्छ। फोका हान्नलाई के गर्नु पर्यो, लाइक सेयर सब्सक्राइब हान्नु पर्यो, त्यति। ल सो अलराइट एभ्री वान, मेरो बाइक चाहिँ लोडेड छ यार, आज धोएको सफा छ्याक्क भएको छ। अब यसलाई यहाँ एकचोटि बुटोल काठमाडौँतिर गएर एकचोटि सर्भिस गर्न छ।